संविधान दिवसको सन्दर्भसँगै संविधान संशोधनको विषयले चर्चा पाएको छ। अहिले राजनीतिक वृत्तमा मात्र होइन, पेसागत व्यवसायी समेत आफ्नो क्षेत्रको अधिकारका विषयमा जागरुक हुन थालेका छन्। सत्तारूढ ठुला दल नेपाली कांग्रेस र एमाले संविधान संशोधनका विषयमा संस्थागत छलफल सुरु गरेका छन्। नेकपा, माओवादी केन्द्र लगायतका कतिपय विपक्षी राजनीतिक दलहरू संविधान संशोधनका बारेमा खासै सकारात्मक छैनन्। यद्यपि उनीहरू पनि संविधानको मूल मर्म नमर्ने गरी अझ अर्को शब्दमा भन्नुपर्दा संविधानलाई अझ अग्रगमनमा लैजानका लागि नकारात्मक पनि छैनन्। कांग्रेस एमालेको सरकार बनेसँगै संविधान संशोधनको चर्चा सुरु भएको हो। सरकारले संविधान संशोधनलाई आफ्नो सात बुँदे सहमति अनुसार न्यूनतम साझा कार्यक्रममा प्राथमिकताका साथ राखेको छ। सबै दललाई साथमा लिएर संविधान संशोधन गर्ने भनाई सत्तारूढ दलका नेताको रहेको छ। संविधान जारी भएको 10औं वर्षमा प्रवेश गरेको छ। संविधानका कतिपय प्रावधान संशोधनका अनिवार्य शर्त पनि छन्। संविधानमा उल्लेख भएका 9वटा संवैधानिक आयोगका विषयमा संविधान प्रारम्भ भएको 10 वर्षपछि पुनर्वलोकन गर्ने भनेर संविधानको धारा 265 मा नै लेखेको छ। यसको अर्थ संविधानमा 10 वर्षमा पुनर्वलोकन जरुरी हुन सक्छ भन्ने संविधानको आशय। तसर्थ संविधानको संशोधनको प्रस्ताव गलत वा अनावश्यक भन्नु संविधानको मर्म भावना विपरीत हो। यद्यपि प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले अहिलेको संविधानलाई विस्तृत शान्ति सम्झौताको अङ्गको रूपमा रहेको दाबी गर्दै शान्ति सम्झौताको एक हस्ताक्षरकर्ता माओवादीको सहमति बिना गर्न खोजिने संविधान संशोधनको प्रयास बेमानी र जालझेल हुने उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभएको छ, हाम्रो सहमति बिना संविधान संशोधन गर्ने राजनीतिक र नैतिक दुवै अधिकार यो सरकारलाई छैन। सबैको सहमति नलिई संविधान संशोधनका कुनै प्रस्ताव पारित हुन सक्दैन। संविधान संशोधन त्यसै पनि तिहाई बहुमत बिना संशोधन सम्भव छैन। यो संवैधानिक प्रावधानको प्रश्न मात्र होइन। संविधान जारी हुँदै गर्दा यसलाई सर्वसम्मत बनाउने प्रयत्न गरिएको थियो र आज संशोधन गरिने बहस चलिरहँदा पारित हुने समयमा सर्वसम्मति खोज्न सरकारले प्रयत्न गर्नु उसको नैतिक दायित्वमा पर्छ। संशोधन बारेको आशंका मूल समावेशी समानुपातिक प्रतिनिधित्वलाई खण्डित गर्न गरिँदै छैन भन्ने छ। यो अहिले असम्भव विषय हो। यसबारे इमान्दारीका प्रश्न उठाउनु राजनीतिक विरोधको प्रतिबिम्ब मात्र हो, किनभने सत्तारूढ दलमा यो विषयमा कुनै विवाद देखिँदैन। हिजो संविधान जारी हुँदाका वक्त सर्वसम्मत हुन दिए राजनीतिक वितण्डा गर्ने पक्ष समेत संविधान संशोधनको एजेन्डामा अहिले खासै असहमत देखिएछन्, किनभने उनीहरूले बुझेकान् यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको संविधान हो, समानुपातिक समावेशी संस्थागत भएको संविधान हो। संघीयताको अधिकारसँगै मुलुकको राजनीतिक संरचनामा हेरफेर भएर प्रदेशहरू बनेका छन्। प्रदेशमा प्रदेश सभा र प्रदेश सरकार बनेका छन्। त्यसरी नै अधिकार सम्पन्न स्थानीय सरकार बनेका छन्। स्थानीय, प्रदेश र संघीय सरकारबीच शक्तिको बाँडफाँटको विषयमा संविधानले नै अनुसूचीमा छुट्याएर व्यवस्थित गर्ने प्रयत्न गरेको छ। त्यस्तै महिलाको अधिकारको सम्बन्धमा, आदिवासी र दलितका अधिकारका सम्बन्धमा अहिलेको संविधानले उचित व्यवस्था गरेको छ। महिला प्रतिनिधित्वको विषय त विश्वकै उदाहरण बनेको छ। यी प्रावधान यो संविधानका सकारात्मक पक्ष हुन्। 2072 सालको संविधानले जुन परिवर्तन ल्याएको छ, त्यो आजको राजनीतिक नेतृत्वको पुस्ताले कल्पना गरे भन्दा बाहिरको उपलब्धि हो। यसलाई आजको नयाँ राजनीतिक पुस्ताले अनुमान पनि गर्न सक्दैन कि यसका लागि राजनीतिक दल र नेताहरूले कति ठूलो बलिदान गरेका थिए। संघीयता नेपालको सन्दर्भमा कल्पनातीत विषय थियो। गणतन्त्र लगभग असम्भव मानिएको थियो। सिंहदरबारमा केन्द्रित रहेको राजनीतिक अधिकार अहिले 7 प्रदेश र स्थानीय तहमा पुगेको। 240 वर्षदेखि राज्य शक्तिको अभ्यास गर्दै आएको दरबार सम्पूर्ण रूपमा अधिकारविहीन मात्र भएको छैन, सामान्य नागरिकको दर्जामा पुगेको छ। यो कुनै चानचुने परिवर्तन होइन। कतिपयलाई नागरिक जनप्रतिनिधि मार्फत जारी भएको यो संविधान पुनर्लेखन हुनुपर्छ भन्ने लाग्छ। संविधान संशोधनको चर्चा हुँदै गर्दा यस्ता व्यक्ति र तत्त्वहरूले यो बहसलाई चलाउने प्रयत्न पनि गर्न सक्छन्। यसमा दुई पक्ष हुन सक्छन्। एउटा पुरातनवादी तत्त्व जसले आफूले गुमाएको अधिकार थोरै भए पनि पाउने कल्पना गरेको हुन्छ। अर्को उग्र माग राखेर कथित अग्रगमनको चर्चामा रमाउन चाहन्छ। प्रकारान्तरमा दुवैले यो संविधानको मर्म र भावनालाई आत्मसात गर्न चाहेका हुँदैनन्। संविधान कुनै शिलालेख होइन जो खेलिया फेर्न सकियोस्, नभए यो धेरै पटक फेरिएको छ र फेरि फेर्ने कुराको औचित्य छैन। त्यसैले समाजमा सामयिक सुधारको कुरा संशोधन मार्फत खोजिएको।
यदि यो बहानामा यसलाई तोडमरोडको प्रयत्न गरियो भने संविधानले स्थापित गरेका र संस्थागत हुँदै गरेका अधिकारमाथि अनाहक प्रहार हुन सक्छ । संविधान संशोधनको बहस गर्दै गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रसंगले प्रवेश पाउने निश्चित छ । त्यस्तोमा गर्नेले प्रदेशको मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनिदिन सक्छ । यदि स्थिर सरकारका पक्षमा यो संशोधन खोजिएको हो भने प्रत्यक्ष निर्वाचित भएपछि 5 वर्षको सेल हटाउन सक्ने भएन । बहस बढ्दै जाँदा मन्त्रीहरू पनि संसदबाट होइन, अमेरिकामा जस्तो बाहिरबाट विजिल ल्याउने प्रस्ताव आयो भने यो पनि अस्वाभाविक हुने छैन । अझ कतिसम्म सुनिन थालेको छ भने संवैधानिक निकायका प्रमुख पनि प्रत्यक्ष निर्वाचित भएर आउनुपर्छ । यसो भयो भने उनीहरूले स्वतन्त्र भएर काम कारबाही अगाडि बढाउन सक्छन् । राष्ट्रिय सभाको आवश्यकता र औचित्यका बारेमा प्रश्न उठाउनेहरू पनि देखा पर्न थालेका छन् । यसले दुई सदनात्मक नभएर एक सदनात्मक संसदको परिकल्पना गर्छ । माओवादी अध्यक्ष प्रचण्ड संविधान निर्माण गर्दा आफ्नो एजेन्डा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली भएको बिर्स्नु भएको छैन । अहिले संशोधनको प्रस्ताव आउँदा यी विषय आउनुपर्ने माग दोहोर्याइसक्नु भएको छ । यसले स्थिर सरकार दिने र भ्रष्टाचार पनि कम गराउने उहाँको तर्क छ । निर्वाचन प्रणालीमा कुन मोडलमा पुगेर सहमति कायम होला, त्यो अनुमानभन्दा बाहिरको विषय हो । यद्यपि निर्वाचन प्रणालीमा भए कमी कमजोरीका कारण सरकारमा अस्थिरता र भ्रष्टाचार बढेको तथ्यलाई भने उहाँले पनि स्वीकार गर्नुभएको छ । संविधान जस्तो बृहत विषयमा आउने चर्चासँग डराउनु पर्ने कारण छैन, तर आज जे कारणले संविधान संशोधन आवश्यक ठानिएको छ, भोलि दबाब र प्रभावका आधारमा प्रावधानहरू थपघट गर्न लागियो भने त्यसले ल्याउन सक्ने परिणामका विषयमा पनि उत्तिकै सजग र सचेत हुन जरुरी छ । यो कालखण्ड कथित लोकप्रियताको समय हो । संविधान संशोधनको आवश्यकता लोकप्रिय बन्नका लागि होइन, संविधानको निरन्तरता र पालनाका लागि हो। लोकतन्त्रलाई थप बलियो बनाउनका लागि हो, राजनीतिक स्थायित्वका लागि हो, विकास र निर्माणको गतिमा तीव्रता ल्याउनका लागि हो । त्यसैले चुनावमा जाँदा आउने मतसँग चिन्तित भएर होइन, मुलुकको भविष्यसँग जोडिएको चिन्तन गरेर संविधानका एजेन्डामा प्रष्ट हुन राजनीतिक दलहरू जिम्मेवार ढङ्गमा लाग्न आवश्यक छ । The Constitution has brought about numerous positive aspects that have shaped our society. It has established fundamental rights and freedoms, ensuring that every individual is treated with dignity and respect. Additionally, the Constitution has laid the foundation for a democratic system, promoting participation and representation for all citizens. The changes brought by the Constitution are profound and far-reaching. It has redefined the structure of the government, decentralizing power and bringing governance closer to the people. Moreover, it has introduced progressive reforms in education, healthcare, and social justice, aiming to create a more equitable and inclusive society for everyone. संविधान पुनर्लेखनको बहसमा धेरै पक्षले आफ्ना विचार राखेका छन् । यसले संविधानको कार्यान्वयन र यसको प्रभावकारितामा गहन छलफलको आवश्यकता देखाएको छ । प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रसंग पनि उठाएको छ । यसले शासन प्रणालीमा स्थायित्व र प्रभावकारिता ल्याउन सक्ने तर्क गरिएको छ । प्रचण्डको एजेन्डामा समावेशिता र संघीयताको पक्षमा बलियो अडान रहेको छ । उनी संविधानको संशोधन मार्फत सबै समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न चाहन्छन् । संविधान संशोधनको आवश्यकता अहिलेको समयको माग हो । यसले देशको राजनीतिक स्थायित्व र सामाजिक न्यायलाई अझ सुदृढ बनाउन मद्दत पुर्याउनेछ।